सो आजको सेसनमा चाहिँ हामी ब्याङ्किङ एक्जामको चाहिँ सिलेबसमा रहेको टपिक्सहरूलाई चाहिँ कसरी तपाईँले लेखेर अन्डरस्ट्यान्ड गर्नुहुन्छ अनि त्यसको नोट कसरी बनाउने हैन, अनि त्यसलाई चाहिँ लेखनसीप तरिकाले कसरी प्र्याक्टिस गर्ने भन्ने कुराको बारेमा हामी अन्डरस्ट्यान्ड गर्छौँ र त्यो टपिक्सको चाहिँ ओभरअल 360 डिग्री पुरै ओभरअल कभर कसरी गर्ने भन्ने बारेमा पनि हामी आजको सेसनमा अन्डरस्ट्यान्ड गर्छौँ। यो सेसनमा हामी के पढ्ने के के पढिरहेछौँ त्यो कुराको बारेमा बिल्कुलै हामी हेर्दैनौँ हैन। जस्तो हामी कुनै टपिक्सको गहिराइमा हेर्दैनौँ, म तपाईँलाई अर्को सेसनमा चाहिँ त्यसको हामी गहिराइको बारेमा जस्तो आवधिक योजनाको टपिक्सको बारेमा तपाईँलाई म डिटेलमा बुझाउने कोसिस गर्छु। यो सेसनमा चाहिँ हामी सिर्फ कसरी मात्र भनेर मात्र हेर्छौँ है, कसरी गर्ने त भन्ने कुरा मात्र हामी हेर्छौँ ल। अब सबभन्दा सुरुमा हेर्नु त, मैले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सहायक द्वितीयबाट चाहिँ इकोनोमिक्सको एउटा टपिक एउटा विषय चुज गरेँ है, आवधिक योजना भनेर मैले एउटा टपिक चुज गरेँ। अब यो टपिक चुज गरिसकेपछि अब मलाई हेर्नु सोच्नु है, अझै मलाई यो टपिकको बारेमा केही थाहा छैन भने चाहिँ अब मैले के गर्ने, आवधिक योजनालाई अरू के के नामले चिन्छ त्यो पनि मैले लेखेँ है। आर्थिक योजना पनि भन्दो रहेछ यसलाई होइन, यसलाई विकास योजना पनि भन्छ, यसलाई योजनाबद्ध विकास पनि भन्छ होइन। सो यसको धेरै नामहरू पनि एकैताली यहाँ लेखिदिनुहोस्, किनभने तपाईँलाई थाहा हुन्छ यो एउटा टपिक्सलाई यति नामले चिनिँदो रहेछ भनेर, ठिक छ। अब त्यसपछि तपाईँले दोस्रोमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ, दोस्रो भन्दा नि पहिलोमा के गर्ने भन्दाखेरि सुरुमा टपिक चुज गर्नुभयो होइन। अब त्यसपछि दोस्रोमा के गर्ने भन्दाखेरि आवधिक योजनासँग सम्बन्धित अहिलेसम्म जति पनि क्वेसन आएको छ, लोकसेवामा जति पनि क्वेसन सोधेको छ, त्यो क्वेसन सबै तपाईँले के गर्नु पर्यो, राइट डाउन गर्नु पर्यो है। तपाईँले के गर्नु पर्यो, राइट डाउन गर्नु पर्यो है। मैले चाहिँ अब यहाँ तपाईँको 1 2 3 4 गरेर तपाईँको 14वटा क्वेसन्स के गरेको छु, मैले कलेक्सन गरेको छु आवधिक योजनाबाट अहिलेसम्म आएको है। अब यो सहायक द्वितीयमा मात्र आएको होइन, तपाईँको तह 4, तह 6, तह 7, तह 8, तह 9 सम्म आएको क्वेसनहरू पनि मैले कलेक्सन गरेको छु है। अब तपाईँ तह 9 को क्वेसन त किन कलेक्सन गर्नु, तह 9 को त नआउला यो तह 4 मा भन्दाखेरि आउन सक्छ है। तपाईँलाई योसँग रिलेट भएको जे पनि छ, जति पनि क्वेसन आएको छ त्यो सबै कलेक्ट गर्नु, किनभने भोलिपर्सि तपाईँ त्यो तह माथि पनि जान सक्छ। त्यही भएर त्यो क्वेसनको बारेमा तपाईँले अहिले अन्डरस्ट्यान्ड गर्नु भने तपाईँलाई ज्यादा हेल्पफुल हुन्छ, ठिक छ। हामीले दोस्रोमा के गरौँ, हामीले दोस्रोमा त्योसँग रिलेटेड भएको सबै टपिक्सहरूको क्वेसन्स हामीले के गर्यौँ, कलेक्सन गऱ्यौँ। अब यो क्वेसन्सको बारेमा अहिले हामी हेर्दैनौँ है, तपाईँलाई मैले सिर्फ कसरी भनेर बुझाइरहेको छु है। सो हामीले यसरी क्वेसन कलेक्सन गऱ्यौँ। अब क्वेसन कलेक्सन गरिसकेपछि अब के गर्ने भन्दाखेरि अब बल्ल तपाईँले के गर्नु पऱ्यो, यो आवधिक योजनाको बारेमा सबै कोही कुराहरू के गर्नु पऱ्यो, खोजेर तपाईँले मेटेरियल्सहरू खोजेर तपाईँले लेख्नु पऱ्यो होइन। अब किन चाहिँ सुरुमा क्वेसन हामीले खोजेको भन्दाखेरि तपाईँले क्वेसन्स खोजिरहँदाखेरि सुरुमा तपाईँलाई के हुन्छ भने यो क्वेसन्समा कस्ता कस्ता क्वेसन्सहरू आउनु रहेछ त, कस्ता कस्ता प्रश्नहरू चाहिँ लोकसेवाबाट आइरहेको रहेछ भन्ने कुरामा तपाईँलाई थोरै भए पनि के हुन्छ, अन्डरस्ट्यान्ड हुन्छ क्या। जस्तो मैले यो क्वेसन्स प्रिपेयर गरिराख्दाखेरि चाहिँ 1 देखि 14 सम्म मैले क्वेसन्स लेखिराख्दाखेरि चाहिँ मलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ यहाँ म्याक्सिमम् क्वेसन चाहिँ कसरी आएको छ भन्दाखेरि चाहिँ आवधिक योजनाको चाहिँ महत्त्व के छ, अनि यो आवधिक योजनाले चाहिँ अपेक्षा गरेको नतिजा चाहिँ किन हासिल गर्न सकिरहेको छैन त, त्यसको समस्या आएको छ अनि त्यो समस्यालाई कसरी समाधान गर्ने, यति तिनवटा क्वेसन चाहिँ मेजर आइरहेको छ क्या यहाँ। हो यसरी तपाईँलाई थाहा हुन्छ। अब तपाईँले के गर्नु पऱ्यो, अब तपाईँले मेटेरियल्स कलेक्सन गर्नु पऱ्यो। अब मेटेरियल्स कलेक्सन गर्दाखेरि सबभन्दा सुरुमा मैले मेटेरियल्स के कलेक्सन गर्नु पऱ्यो भन्दाखेरि यसको डेफिनेसन, आवधिक योजना अथवा विकास योजना भनेको के हो त भनेर तपाईँले त्यो मेटेरियल्स के गर्नु पऱ्यो, कलेक्सन गर्नु पऱ्यो। र यसको डेफिनेसन कलेक्सन गर्दाखेरि चाहिँ यसको तपाईँले ब्याकग्राउन्ड यानि कि हिस्ट्रीसहित कलेक्सन गर्नु पऱ्यो है। हिस्ट्रीसहित भनेको विकास योजना कहाँबाट सुरु भयो र नेपालमा कसरी आयो भन्ने कुरा पनि तपाईँले त्यो खुलाउनु भयो भने त्यो भनेको त्यसको पृष्ठभूमि जुन अति नै आवश्यक मानिन्छ है। अब मैले त विकास आयोजनाको डेफिनेसन्स यहाँ पनि लेखेँ, यो मलाई राम्रो लागेन त्यही भएर मैले अर्को लेखेँ। जस्तो तपाईँलाई डेफिनेसन्स भनेको चाहिँ तपाईँले के भन्छ, जति सक्दो चाहिँ तपाईँ एकदम राम्रो खालको डेफिनेसन्स खोज्नुहोस् होइन त। तपाईँले धेरै डेफिनेसनहरू पाउनुहुन्छ तपाईँले मेटेरियल, त्यो मध्येमा एउटा बेस्ट डेफिनेसनहरू चुज गर्नु है सुरुको डेफिनेसन लेख्नका लागि चाहिँ। सो यो डेफिनेसनहरू मैले लेखेँ। त्यसपछि मैले यसको चाहिँ विकास योजनाको चाहिँ अवधारणा कहाँबाट आयो त भनेर यहाँ छ होइन, जस्तो रुसबाट 1928 मा पाप्ती लेखानामा पञ्चवर्षीय योजनाबाट आयो। त्यसपछि नेपालमा कहिलेबाट सुरु भयो त र हालसम्म चाहिँ 10वटा पञ्चवर्षीय योजना, 5वटा त्रिवर्षीय योजना कार्यान्वयन भइसकेको छ, 16औँ अहिले कार्यान्वयन भइरहेको छ होइन। त्यो कुराहरू यसरी हामीले यो पृष्ठभूमि पनि हामीले कलेक्सन गर्ने। दोस्रो भनेको अब विकास योजना भनेको त एउटा दस्तावेज, एउटा खाका हो होइन, त्यो भित्र चाहिँ के कुरा पर्छ त, सब्जेक्ट म्याटर के के हुन्छ भन्दाखेरि त्यो पनि मैले कलेक्सन गरेँ। अब हेर्नु न, सुरुमा यति कलेक्सन गरिएको त अझै मैले काहीँ खोज्दै जाँदाखेरि अझै भेटाएँ, त्यही भएर मैले म्याक्रो इकोनोमिक फ्रेमवर्क आउटपुट तपाईँले आउटकम्सहरू पनि मैले अझै एक्स्ट्रा पनि मैले एड गर्न सक्छु है त। त्यसपछि अर्को भनेको योजनाको वर्गीकरण भनेर मैले यहाँ कलेक्सन गरेँ, तर यो योजनाको वर्गीकरण यो कलेक्सन गरिसकेँ, अर्को योजनाको वर्गीकरण कलेक्सन गरेँ जुन चाहिँ मलाई बेटर लाग्यो, त्यही भएर मैले अर्को यहाँ पनि कलेक्सन गरेको छु। समयको आधारमा यसरी छुट्याएको छ, यो ज्यादा राम्रो लाग्यो त्यही भएर मैले यो कलेक्सन गरेँ। यसरी वर्गीकरण पनि कलेक्सन गरेँ। त्यसपछि मैले फर्स्टदेखि 15औँसम्म अहिलेसम्म चाहिँ 15वटा के भएछ कार्यान्वयन भइसकेको छ र 16औँ चाहिँ अहिले चलिरहेको छ होइन त। सो तपाईँलाई सोध्न सक्छ हालसम्म भएको योजनाहरूको चाहिँ के छ संक्षेपमा चाहिँ तपाईँले के छ विस्तृतमा उल्लेख गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ अब यो सबैको यसरी तपाईँले गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यसको सर्ट सर्टमा है, जस्तो प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि कहिले भयो र यसको मेन उद्देश्य के के छ, यसरी मैले 15वटा के गरेँ, मैले कलेक्सन गरेँ। अनि त्यसपछि मैले अर्को के कलेक्सन गरेँ भन्दाखेरि चाहिँ तपाईँको फेरि विकास योजनाको चाहिँ आवश्यकता महत्त्वहरू मैले कलेक्सन गरेँ, ठिक छ। त्यसपछि मैले अझ यसको डेफिनेसन पनि यहाँ कलेक्सन गरेको छु। त्यसपछि यसमा रहेको समस्याहरू पनि मैले कलेक्सन गरेँ होइन पुरै। त्यसपछि कलेक्सन समस्या भइसकेपछि अर्को मैले भनेको विकास योजनाको आधारहरू, यो विकास योजना बनाउँदा के के आधारहरू लिने त्यो पनि मैले कलेक्सन गरेँ। अझै मैले दुई तिनवटा एड पनि गरेको छु होइन। त्यसपछि अब आवधिक योजना बनाउने चरण चाहिँ के हो, प्रक्रिया चाहिँ के हो, ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ धेरै कुरामा स्टुडेन्ट झुकिने भनेको चाहिँ आवधिक योजनाको तर्जुमा प्रक्रिया मात्रै स्टुडेन्टले पढ्छ, जुन चाहिँ एकदमै तपाईँलाई भारी पर्नेवाला छ है। तपाईँको के हुन्छ भने बजेटको पनि यस्तै हो, धेरै स्टुडेन्टले के भन्छ बजेट तर्जुमा मात्र पढेको छ र एक्जाममा पनि प्रायः बजेट तर्जुमा आइरहेको छ। तर तपाईँलाई बजेट बनाउने मात्र चरण होइन नि त, बजेट बनाएर के गर्नु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो, अनि त्यसको अनुगमन र मूल्याङ्कन गर्नु पऱ्यो क्या। भनेको चाहिँ बजेट खासमा 3 चरण हुन्छ क्या। एउटा भनेको बजेट बनाउने चरण जसलाई बजेट तर्जुमा भन्छ, त्यसपछि त्यसको कार्यान्वयन गर्ने चरण हुन्छ, त्यसपछि अनुगमन र मूल्याङ्कन, यसरी 3 पार्टमा बाँडेर गर्नुपर्ने हुन्छ क्या। त्यस्तै मैले नि सुरुमा चाहिँ आवधिक योजना तर्जुमाको प्रक्रिया को मैले कलेक्सन गरेँ। त्यसपछि मलाई थाहा भयो कि आवधिक योजनाको त फेरि यो पनि त तर्जुमा गरिन्छ, त्यसपछि यसको कार्यान्वयन र अनुगमन गरिन्छ। त्यही भएर मैले यसलाई 1 लेखेर यति मैले बिट गरेर यसको लागि अर्को मैले कलेक्सन भनेको तपाईँको कहाँ गरेको छु भन्दाखेरि चाहिँ यसको मैले अझै खोजेर तपाईँको चाहिँ कार्यान्वयन चरण, फेरि अर्को कार्यान्वयन चरण, त्यसपछि अर्को अनुगमन र मूल्याङ्कन चरण आयो। र तपाईँले यति लामो लामो चाहिँ पढ्न अलिकति गाह्रो लाग्छ भने तपाईँले के गर्नु पर्यो, एकदम सर्ट सर्ट यिनीहरू जस्तो सर्ट सर्टमा गर्ने क्या। जस्तो हेर्नु त यो तर्जुमा चरणमा हेर्नु त के छ, सबभन्दा आवधिक योजना तर्जुमा तयारी बैठक भनेपछि अब यो पढ्न उयो लाग्छ भने तपाईँले सम्झिनका लागि तपाईँले बैठक भनेर राख्नु क्या। बैठक भन्दाखेरि तपाईँको दिमाग बसिहाल्छ सुरुमा बैठक बस्ने रहेछ भन्ने। त्यसपछि अर्को भनेको हेर्न अद्यावधिक स्थिति विश्लेषणलाई तथ्याङ्क र सूचना सङ्कलन गर्ने अनि लेखन। अब यहाँ के गर्नु भन्दाखेरि सूचना सङ्कलन लेखन गर्ने, यसरी सबै सानो सानो पोइन्ट्सहरूबाट पनि तपाईँले लेख्नुभयो भने अझ त्यसलाई तपाईँले ब्रिफिङ गर्नु भने तपाईँलाई अझ अन्डरस्ट्यान्ड गर्नु पनि इजी हुन्छ होइन, ठिक छ। ल यति भयो। त्यसपछि तपाईँले अरू मैले के के कलेक्सन गरेको छु भने योसँग रिलेटेड भनेको चाहिँ अरू कलेक्सनहरू के के छ भन्दाखेरि त्यसपछि मैले योसँग सम्बन्धित भएको मैले के हेरेँ। अब हेर्नु तपाईँले हरेक चिजको तपाईँले के हेर्नु पऱ्यो, नीतिगत र संस्थागत व्यवस्था हेर्नु पऱ्यो। संस्थागत व्यवस्था भनेको त्योसँग रिलेटेड इन्स्टिट्युसन्सहरू के के छ त भन्दाखेरि चाहिँ एउटा भनेको राष्ट्र विकास समस्या समाधान समिति होइन, त्यसपछि अर्को भनेको हाम्रो मेन राष्ट्रिय योजना आयोग, त्यसपछि अर्को भनेको सम्बन्धित समितिहरू भयो होइन, राष्ट्र विकास। यसरी मैले के गरेँ इन्स्टिट्युसनल प्रोभिजन्स यानि कि संस्थागत व्यवस्था पनि हेरेँ। त्यसपछि मैले नीतिगत व्यवस्था पनि हेर्नु पऱ्यो, किनभने योसँग रिलेटेड भएको नीतिगत व्यवस्थाहरू जस्तो यो भनेको आदेश 2074 भयो होइन, अरू भनेको तपाईँको नीतिगत व्यवस्था अनुबन्ध मूल्याङ्कन ऐन 2080हरूको कुरा आयो होइन, निर्देशिका 2080को कुरा आयो होइन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074हरूको पनि छ। सो यसरी नीतिगत र तपाईँको संस्थागत व्यवस्था पनि हेर्नु है। अनि यसरी हेरिसकेपछि तपाईँले अब हेर्नु त यो आवधिक योजना बनाउने मेन हेड बडी भनेको त को हो, राष्ट्र योजना आयोग हो नि हो। तपाईँलाई राष्ट्र योजना आयोगको बारेमा क्वेसन बन्न सक्छ, त्यही भएर यसको बारेमा तपाईँले थोरै चाहिँ के गर्ने राइट डाउन गरेर राखिराख्नु। जस्तो मैले यहाँ के गरेँ राष्ट्र योजना आयोगको डेफिनेसनको लेखेँ थोरै, यो कसरी आयो भन्ने कुरा, अनि यो कुन ऐनबाट चलिरहेको छ, अनि यसले गर्ने मुख्य काम के हो, यति पढ्यो भने राष्ट्र योजनाको आयोगको बारेमा थोरै क्वेसन आइहाल्यो भने पनि, किनभने यो पनि त रिलेटेड हुन्छ नि त आवधिक योजनासँग, सो आइहाल्यो भने त्यो पनि मैले हल गर्न सक्छु। त्यही भएर मैले क्वेसन्स कहाँ कहाँबाट आउँछ भन्ने सोचेर पनि मैले क्वेसन तपाईँले चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ मेटेरियल्सहरू है। त्यसपछि अर्को भनेको हेर्नु त मैले योजना अनि बजेट प्रणालीमा गर्नुपर्ने योजनामा चाहिँ के के सुधार गर्नु पर्यो हेर्नु त। अघि क्वेसनमा के के आउँछ, समस्या र समाधान भनौँ। अब समस्या त मैले अघि कलेक्सन गरेँ, अब समाधान हेर्नु, समाधान कलेक्सन गर्दाखेरि मैले कसरी गरेको छु भन्दाखेरि त मैले क ख ग गरेको छु हेर्नु है। तपाईँले हेर्नु क ख मैले ग गरेको छु। कसरी मैले यो गरेँ भन्दाखेरि क भनेको चाहिँ मेरो के हो, तर्जुमा प्रक्रियामा गर्ने सुधार क्या, किन मैले अघि तिनवटा भनेँ नि त। पहिलो भनेको तपाईँको के हुन्छ, तर्जुमा गरिन्छ, कार्यान्वयन गरिन्छ अनि अनुगमन गरिन्छ। हो मैले के गरेँ, तर्जुमा के के सुधार गर्नु पर्यो त, तपाईँको कार्यान्वयन के गर्ने, अनुगमन के हो। यसरी मैले तिनवटा चरणकै मैले छुट्टा छुट्टै बनाएँ। यसो गर्दाखेरि तपाईँको के हुन्छ भने ज्यादा स्पेसलाइजेसन हुन्छ क्या, तपाईँको एन्सर चाहिँ के हुन्छ, विशिष्टीकरण हुन्छ, जुनले चाहिँ तपाईँको ज्यादा चाहिँ के गर्छ, वेटलाई कभर गर्छ है। यसरी मैले क ख ग गरेर गरेको छु होइन। क भनेको चाहिँ तर्जुमामा गर्नुपर्ने, ख भनेको कार्यान्वयनमा, ग भनेको अनुगमन मूल्याङ्कन। यसरी मैले सुधारको कुरा पनि लेखेँ। त्यसपछि मेन तपाईँको क्वेसन बन्न सक्ने कुरा के हो भन्दाखेरि चाहिँ हालसालै 15 योजना सकियो अनि 16 योजना सुरु भयो। तपाईँलाई अब 16 योजना नसोधेर तपाईँलाई 15 योजनाको चाहिँ बारेमा सोद्धा 15 योजनाले चाहिँ के के उपलब्धि हासिल गरे त हो त्यो बारेमा आउन सक्छ। सो अब 15 योजना भनेको त तपाईँको त्यो 15 योजनाको अवधिमा त तपाईँको के भयो, कोभिड आएको थियो, त्यही भएर त्यो अवस्थामा अलिकति कस्तो रह्यो भन्ने कुरा मैले ओभरअल 15 योजनाको चाहिँ उपलब्धिहरू, यसको एचिभमेन्ट्सहरू, यसले गरेको आर्थिक सामाजिक लक्ष्यहरू चाहिँ कसरी प्राप्त गर्यो भन्ने कुराहरूको मैले यहाँ कलेक्सन गरेको छु है। अब यो पुरै कलेक्सन गरिसकेपछि मैले अर्को के कलेक्सन गरेँ भन्दाखेरि अब कलेक्सनको कुरा होइन, अब मैले के गर्दा थालेँ, अहिले प्र्याक्टिस गर्न थालेँ क्या। अब क्वेसन्स पनि प्र्याक्टिस गर्नु पर्यो नि त, कलेक्सन मात्र गरेर भएन, यता लेखाइ राम्रो चाहियो। सुरुमा मैले के गरेँ, विकास योजना एउटा क्वेसन 5 नम्बरको आफै क्वेसन बनाएँ, उता पछाडिको पनि क्वेसन गर्नुपर्ने छ होइन। यो मैले आफै प्र्याक्टिस गर्न खोजेँ होइन। 7.5मा अब यो गर्दाखेरि तपाईँको हेर्नु यहाँ तपाईँको निष्कर्ष लेख्नै सकेन होइन। त्यसपछि यसबाट के भयो, तपाईँको एन्सर सिट एकदमै आफूलाई नै कमजोर लाग्यो क्या। तपाईँको एन्सर सिट बिस्तारै यसरी नै सुधार गर्दै जाने होइन। सो यसरी नै तपाईँको अनि अर्को भनेको पुरै 7वटा दशकको चाहिँ उपलब्धिहरू के के छ त, त्यो पनि तपाईँले सरर यसरी लेख्ने। तपाईँको अघि चाहिँ 15 योजनाको उपलब्धि, अब चाहिँ 7 दशकको उपलब्धि के के छ त्यो पनि तपाईँले लेख्ने है। त्यसपछि अर्को भनेको 16औँ योजना। अब 16औँ योजनाको के छ भन्दाखेरि चाहिँ तपाईँको 16औँ योजनाको बारेमा चाहिँ तपाईँको 16औँ योजनाको उद्देश्य के छ, समष्टिगत रणनीति भयो। त्यसपछि अर्को भनेको संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू। अब 16 योजना अहिले कार्यान्वयन भइरहेको छ, चलिरहेको छ, त्यही भएर 16 योजनाको बारेमा क्वेसन बन्न सक्छ। त्यही भएर त्यो यो भनेको चाहिँ लेटेस्ट क्वेसन भन्छ यसलाई चाहिँ है, लेटेस्ट यानि कि करेन्ट क्वेसन भन्छ। यो करेन्ट क्वेसन भनेको 16 योजनाबाट आउन सक्छ। त्यसपछि अब तपाईँले यो चाहिँ याद गर्नु पर्दैन है, जस्तो यो परिमाण लक्ष्य यो के के कति कति छ भनेर यो याद गर्नु पर्ने, यो भनेको एमसिक्यूमा आउने हो होइन। जस्तो तपाईँले चाहिँ के के याद गर्नु पर्यो भनेको सुशासनको लागि 10वटा तपाईँको सूचक छ होइन, तपाईँको सामाजिक न्यायको लागि पनि तपाईँको 10वटा सूचक छ, अनि समृद्धिका लागि चाहिँ 20वटा सूचक छ भनेर चाहिँ तपाईँले याद गर्नु पर्यो है। अब मैले समस्याहरू अझै एड गरेँ यसमा है, प्लस मैले हेर्नु त समाधानहरूमा मैले तर्जुमा प्रक्रियामा गर्नुपर्ने सुधारहरू अघि मैले क भनेर उता लेखेको पनि थिएँ, अझै यहाँ पनि एड गर्नु मिल्यो होइन। त्यसपछि अझै भनेको चाहिँ तपाईँको कार्यान्वयन प्रक्रियामा गर्नुपर्ने सुधारहरू भयो होइन, अनुगमन मूल्याङ्कन गर्नुपर्ने सुधार त्यो पनि हामीले यहाँ हेऱ्यौँ है। अब त्यसपछि हेर्नु त समस्याहरूमा अझै राम्रो खालको समस्या मैले यहाँ व्यावहारिक समस्या, कार्यविधिगत समस्या, नीतिगत समस्या, यस्ता समस्याहरू पनि मैले अझै पहिला होइन, मैले अघि समस्याहरू यहाँ कलेक्सन गरिसकेको थिएँ होइन, त्यो अझै मैले एक्स्ट्रा समस्याहरू पनि मैले पहिला अब यो समस्या लेखेर अझै यो पनि लेख्दा झनै राम्रो भइहाल्यो। त्यसपछि अब क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो होइन। मैले यहाँ प्रश्न नम्बर 1 को उत्तर भनेको चाहिँ यो यता मैले अघि क्वेसन गरेको कलेक्सन गरेको 1 2 14सम्म कलेक्सन गरेको त्यो प्रश्न नम्बर 1 को उत्तर हो क्या। अब तपाईँको पृष्ठभूमिहरू लेखेको छ होइन, समस्या सोधेको थियो समस्या लेखियो होइन। त्यसपछि तपाईँको अर्को भनेको चाहिँ समाधान सोध्यो होइन, समाधान गर्यो। तर एक क्वेसन एकदमै एन्सर सामान्य छ होइन, यस्तो एन्सर सिटले काम हुँदैन है, यो लेखाइ नै राम्रोसँग भएको छैन। त्यसपछि तपाईँको अर्को मैले चाहिँ के भने फिगर पनि बनाएँ क्या, मैले यसको आफै फिगर पनि तपाईँले फिगरबाट तपाईँले ज्यादा एक्सप्रेस गर्नु भने तपाईँको एन्सर अझ राम्रो हुन्छ होइन त। मैले फिगर कसरी बनाइरहेको छु भन्दाखेरि सुरुमा के गरिन्छ, योजना तर्जुमा गरिन्छ एक नम्बरमा। अनि योजना तर्जुमा कसरी गरिन्छ भन्दाखेरि यो कुराहरू आधार लिएर गरिन्छ, यो छुट्टै रट्नुपर्छ भन्ने होइन। अघि कलेक्सन गरेको कुरा छ नि, यो अघि कलेक्सन गरेको कुरा छ नि, यो विकास योजना तर्जुमाको आधार हो, यही कुराहरू यहाँ लेख्ने हो। अथवा तपाईँले अघि यहाँ कलेक्सन गरेको यो विषयवस्तुहरू, तपाईँले यहाँ अघि विषयवस्तुहरू भनेर कलेक्सन गर्छ हो, त्यो पनि लेख्दा तपाईँको हुन्छ है। सो यो विषयवस्तु, यो विषयवस्तुहरू लेख्दा पनि हुन्छ हो। यो विषयवस्तुहरू अथवा आधारहरूबाट तपाईँको योजना तर्जुमा गर्ने। अनि योजना तर्जुमा गरेपछि 2 नम्बर के गर्ने, योजनालाई कार्यान्वयन गर्ने। अब कार्यान्वयन गर्दाखेरि तपाईँको के के पक्ष राम्रो हुनुपर्छ भन्दाखेरि चाहिँ प्रायोरिटाइजेसन अफ प्रोजेक्ट भयो, एमटिइएफ होइन, मध्यमकालीन खर्च गर्ने, यो पिपिपी होइन, अनि यो लग फ्रेम भयो, आइसिओआर भयो, रिजल्ट बेस, यो कुराहरूले चाहिँ तपाईँको के छ, कार्यान्वयनलाई चाहिँ के गर्नु पऱ्यो, प्रेसर गर्नु पऱ्यो। कार्यान्वयन राम्रोसँग गर्नको लागि यो कुराहरूले चाहिँ के गर्नु पऱ्यो, प्रेसर दिनु पऱ्यो। र फाइनल्ली यसबाट तपाईँको के हुन्छ, प्रतिफल प्राप्त हुन्छ। प्रतिफल कस्तो हुन्छ भने आर्थिक सामाजिक विकासका लक्ष्यहरू अथवा यसलाई हामी राष्ट्रिय लक्ष्य पनि भन्छौँ, गरिबी, स्वास्थ्य सबै कुराहरू आयो होइन। अनि फाइनलमा हामीले यो प्रतिफलको चाहिँ के गर्छौँ, अनुगमन मूल्याङ्कन गर्छौँ। यो ओभरअलमा के छ, आवधिक योजनाको प्रोसेस पनि भयो। तपाईँलाई डेफिनेसन सोध्यो भने तपाईँले यो फिगर बनाउनु तपाईँको लागि राम्रो पनि भयो होइन। सो यति भइसकेपछि तपाईँले अर्को के गर्नु पऱ्यो भन्दाखेरि अर्को यहाँ फेरि प्र्याक्टिस गरिएको छ होइन, तपाईँको पृष्ठभूमिसहित। सो आवश्यकता यो एभरेज छ, अलिकति पोइन्ट्स आउट राम्रो गरेको छ, तर यसले पनि अलिकति राम्रोसँगले विषयवस्तुलाई समेट्न सकेको छैन है, टाइम पनि म्यानेज गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को प्रश्न नम्बर 11 को यसको पनि डेफिनेसन्स भयो होइन, टपिक्सहरूलाई अन्डरलाइन गरेर तपाईँले लेखेको छ होइन। तपाईँको अब आवधिक योजनाको डेफिनेसन नसोधे पनि तपाईँले लेखेको छ, किनभने तपाईँले चाहिँ क्वेसन्सलाई यानि कि समस्यालाई चाहिँ तपाईँको एड गर्नका लागि, जोड्नका लागि, कनेक्ट गर्नका लागि एउटा ब्रिज त चाहियो नि त होइन, ब्रिज पोइन्ट्स चाहियो हो, त्यो भनेको आवधिक योजना हो। त्यो कुराहरू यहाँ छ होइन। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ होइन, सो के छ, new dimensions of in planning, यानि कि तपाईँले यो आवधिक योजना चाहिँ मा चाहिँ एन्सर सिट लेख्दाखेरि चाहिँ कस्ता कस्ता वर्डहरू चाहिँ तपाईँले प्रयोग गर्दा राम्रो हुन्छ। यो participatory planning, bottom up, market based planning, PPP public private partnership हो, ग्रोथ विथ इक्विटी हो होइन, रिजल्ट बेस्ड प्लानिङ, स्ट्राटेजी, यो कुराहरू वर्डहरू चाहिँ तपाईँले सकेसम्म ल्याउने कोसिस गर्नु भने तपाईँको लेखाइलाई चाहिँ अझ राम्रो बनाउँछ। यस्ता कुराहरू पनि तपाईँले शब्दहरू पनि तपाईँले याद गरिराख्नु पऱ्यो होइन। अनि संस्थागत व्यवस्था त अघि भइहाल्यो होइन। त्यसपछि अर्को भनेको चाहिँ नेपालमा चाहिँ कस्ता प्लानिङ टेक्निकहरू युज गरेर, यो तह 8 को क्वेसन हो है, तह 8मा आएको थियो, त्यही भएर त्यो अनुसार कलेक्सन गरियो होइन। अब यसमा भनेको चाहिँ प्रोजेक्टहरूलाई प्रायोरिटाइजेसन गर्ने, यसभित्र कसरी प्राथमिकीकरण गर्ने भन्ने कुराहरूको बारेमा छ होइन। त्यसपछि लग फ्रेम तयार गर्ने, एप्लिकेसन गर्ने भन्ने कुरा भयो होइन। त्यसपछि अर्को भनेको तपाईँको आइसिओआर भन्छ होइन, इन्क्रिमेन्टल क्यापिटल आउटपुट रेसियो, यो कसरी उयो गर्ने, इस्टिमेट गर्ने, मध्यमकालीन खर्च संरचना सुन्ने भएकोलाई यो गर्ने होइन। त्यसपछि यो एक यो है, यो तपाईँको एमटिएफ र आइसिओआर होइन। त्यसपछि तपाईँको लग फ्रेम र प्रोजेक्ट, यो चाहिँ नेपालमा युज भइसकेको टेक्निकहरू हो है। तर यो एचडी ह्यारोडोमर भयो होइन, तपाईँको नियो क्लासिकल ग्रोथ र तपाईँको यो इनपुट आउटपुट मोडल भने यो तिनवटा भने चाहिँ तपाईँको नेपालले प्रयोग गर्नु खोजेको तर सकेको होइन है, सकेन भन्ने कुरा हो। र अन्य पनि तपाईँको टुल्सहरू, यसलाई टुल्स पनि भन्दा हुन्छ, टेक्निक पनि भन्दा हुन्छ, लिनियर प्रोग्रामिङ होइन, कम्प्युटेबल जेनरल इक्विलिब्रियम मोडलहरू, यो चाहिँ तपाईँले नाम मात्र थाहा भए हुन्छ, किनभने यो बारेमा टेक्निक्सहरू चाहिँ यस्तो युज गर्दा राम्रो हुन्छ भने तपाईँले अझ यो सुझावमा चाहिँ झन् राम्रो हुन्छ। तपाईँले प्लानिङलाई चाहिँ अझ तपाईँले चाहिँ इम्प्लिमेन्ट राम्रोसँग गर्नका लागि चाहिँ यस्ता विभिन्न टेक्निक्सहरू, टुल्सहरू चाहिँ युज गर्दाखेरि अझ राम्रो हुन्छ। Linear programming, computable general equilibrium model भनेर भन्दा राम्रो हुन्छ है। त्यसपछि तपाईँको अर्को डेफिनेसन, अर्को हाम्रो प्र्याक्टिस गरिएको छ, यो पनि त्यति राम्रो छैन, अपूर्ण भएको छ यसको पनि है। त्यसपछि यसमा प्रस्तुतिकरणमा एकदमै समस्या छ तपाईँको, यो पनि धेरै भएको छ है, तपाईँको पृष्ठभूमि धेरै लामो भएको छ, त्यही भएर यसले तपाईँको टाइमलाई कम गरेको छ है। मेन विषयवस्तु सोधेको विषयवस्तु भन्दा पनि तपाईँको के भएको छ यहाँ भन्दाखेरि तपाईँको पृष्ठभूमि चाहिँ ज्यादा भएको छ। ठ्याक्कसँगले एक लाइनमा तपाईँको डेफिनेसन्स लेखेर तपाईँले के गर्नु पर्यो, जे सोधेको छ त्यो चाहिँ सुरुमा लेख्नु पर्यो नि त, तपाईँले यति धेरै लेखिराख्नु पर्दैन है त। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको यो क्वेसन छ, यो क्वेसन चाहिँ ज्यादा राम्रो तरिकाले प्रस्तुत भएको छ। जस्तो तपाईँको आधार सोधेको छ, तपाईँको समस्या सोधेको छ र अर्को समाधान सोधेको छ होइन। अनि समस्या कहाँको भन्दाखेरि निर्माणको, निर्माण तर्जुमाको चरणमा हुने समस्या सोधेको छ, यो कार्यान्वयनमा पनि भनेको होइन, अनुगमन पनि भएको होइन, त्यही भएर योसँग रिलेटेड छ। अब केही यो आवधिक योजनाको बारेमा सोधेको छ नि, त्यही भएर तर सुरुमा के भन्नु पृष्ठभूमि त लेख्नु पऱ्यो होइन, योसँग सम्बन्धित ठिक लेखेको छ है, ठ्याक्कै यति लेख्ने हो पृष्ठभूमि। त्यसपछि के छ, आधार सोधेको छ। अब आधार डाइरेक्ट नलेख्ने, आधार सोध्नु, आधार लेख्नुभन्दा अगाडि यसलाई लिङ्क गर्ने, लिङ्केज प्याराग्राफ चाहियो, कसरी चाहिँ आधार रिलेटेड छ त्यो कुरा लेख्ने। त्यसपछि तपाईँको 3 मार्क्समा सोधेको छ भने 6देखि 7वटा पोइन्ट लेख्दाखेरि काफी भइहाल्छ है। त्यसपछि तपाईँको समस्याहरू, अब समस्यालाई लिङ्क गरिएन किनभने टाइम कम थियो भन्ने कुरा भयो होइन। यसमा व्यावहारिक समस्या, किनभने तपाईँले लिङ्क नगरिकन तपाईँले के गर्नु पर्यो भन्दा यसलाई डाइरेक्ट तपाईँले चाहिँ यसरी पोइन्टलाई अझ तपाईँले के गर्ने, पोइन्टलाई तपाईँले फ्र्याक्सन गरेर अझ तपाईँले टुक्राएर लेख्नुभयो, त्यही भएर तपाईँलाई लिङ्केज प्याराग्राफ आवश्यक परेन होइन। पोर्सन्स अलिक धेरै भयो जस्तो देखियो 3 मार्क्सको लागि, तर पनि यतिको ठिक छ। त्यसपछि यो समस्यालाई कसरी समाधान गर्ने भनेर तपाईँ 4 मार्क्स छ, यसमा नर्मली 9देखि 10वटा पोइन्ट लेख्नुभयो त 1 2 3 4 5 6 7वटा पोइन्ट मात्र लेखेको रहेछ होइन। सो तपाईँको 8 9 2 मिनट बचेको थियो भनेपछि तपाईँको अझै 3-4वटा पोइन्ट लेख्न सकिन्थ्यो भन्ने कुरा हो। यसरी चाहिँ तपाईँले कुनै पनि टपिक्सलाई चाहिँ चुज गरेर चाहिँ त्योसँग सम्बन्धित विषयवस्तुको सबै मेटेरियल कलेक्सन गर्ने, त्यसपछि पास्टमा आएको क्वेसन्सहरूलाई कसरी सल्भ गर्दै तपाईँको लेखनसीप पनि बेस्ट बनाउनु भन्ने कुरा चाहिँ आजको सेसनमा हामीले ओभरअल अन्डरस्ट्यान्ड गऱ्यौँ। अब हामी नेक्स्ट सेसनमा चाहिँ यस्तै टपिक्सको बारेमा चाहिँ हामी डिटेलमा त्यो टपिक्सको बारेमा हामी अन्डरस्ट्यान्ड गर्छौँ क्या। जस्तो आवधिक योजनाको बारेमा के हो, आवधिक योजना बारे भनेको हो त्यो बारे बुझ्छौँ, अनि त्यो कसरी बनाइने रहेछ त्योसँग सम्बन्धित भनेको हामी पुरै भित्र पुगेर यानि कि विषयवस्तुको बारेमा अन्डरस्ट्यान्ड गर्नेछौँ।